कहाँ जन्मिनु भयो? यहीँ माथि नै जन्मिनु भयो कि माथि जन्मिनु भएको हो कि उतै?
है? माथि माथि पुग्नुभएछ
माथि त्यो हाम्रो पुरानो घरमा कि त्योभन्दा माथि?
पुरानो घरमा
अस्तिको घरमा होइन?
है?
अस्तिको घरमा होइन? माथिको हाम्रो अस्तिको घरमा होइन?
होइन, माथि माथि छ नि यो डाँडो माथि उसमा गाउँ छ नि,
ए, के टोल भन्थ्यो नि त्यसलाई?
मैदान भन्छ मैदान, मण्डन मैदान भन्ने त्यहाँ माथि छ नि, माथि नि त्यो बजारै घर जस्तो छ।
मैदान। ए डोरो बजारै थियो, अहिले छैन त्यो?
अहिले त छैन, सबै यो भुइँचालोले कोही आए, कोही धेरैदेखि गर्नुभयो।
अनि 90 सालको भुइँचालो पनि थाहा पायो बाजेले?
90 सालको भुइँचालो यस्तै भनेर चाहिँ याद चाहिँ भएन अलिअलि
ठ्याक्कै याद भएन?
है।
ठ्याक्कै याद भएन?
ठ्याक्कै सबै याद चाहिँ भएन
अलिअलि याद छ। 88, 89, 4 वर्षको रहेछ बच्चामा, 4 वर्षको रहेछ 90 साल।
है। अहिलेको जस्तो भएर जे भयो नि अहिले थाहा हुन्थ्यो होला, ऊ बेलाको त कहाँ मान्छे नै के
बजे चाहिँ कति वर्षमा बिहे गर्नुभयो बाजेले?
है।
बजे चाहिँ कति वर्षमा बिहे गर्नुभएको
20-21 वर्षमा
भनेपछि 2006-7 सालतिर, 6-7 सालतिर बिहे गर्नुभयो।
है, खोइ कति सालतिर
20-21 वर्ष भनेपछि त 5 सालतिरै भयो नि, 6-7 सालतिर प्रजातन्त्र आउने बेला।
यो बिहे गरेर त त्यही 4 साल 5 सालतिरै होला।
कहाँबाट बजे कहाँबाट ल्याउनु भएको?
7 सालमा त छोरी जन्मिएको थियो माथिको,
बजेको माइती चाहिँ कहाँ?
उहाँ नाङ्ले नाङ्ले
हजुर, नाङ्ले भारे?
भारे होइन, यतापट्टि नाङ्ले तौसा,
नाङ्ले। ए, नाङ्ले भन्ने छुट्टै छ त्यहाँ।
यता तौसा नाङ्ले तौसा भन्ने, पहिले तौसार पनि तौसार
टौथली टक्सार। ए, नाङ्ले टक्सार भने कहाँनिर त्यो चाहिँ अहिले?
तौसार है।
अहिले चाहिँ कहाँ हो त्यो?
अहिले कहाँ
अहिलेको चाहिँ त्यो नाङ्लेलाई के भन्छ? नाङ्ले नै भन्छ।
नाङ्ले नै भन्ने,
अनि दोस्रो छोरी फुपू चाहिँ कति वर्षमा जन्मे?
कति वर्ष
तपाईँ कति वर्ष हुँदाखेरि जन्मेको?
खोइ कति
माइली नि, माइली छोरी कति वर्षमा जन्मेको?
12 साल 13 सालमा जन्मे।
ए, अनि बुवा चाहिँ
ओ 21 साल
21 सालमा।
21 साल
ए, अनि अङ्कल
अर्को 24 साल।
24 सालमा। कतिको गाह्रो हो बच्चाहरू हुर्काउन?
खोइ अब त्यस्तै समयअनुसारको त्यस्तै अहिले उनी बेग्लै भयो। ऊ बेला चाहिँ यो फलफुल कहाँ पाइन्थ्यो, यो बिस्कुटहरू यस्ता कहाँ देख्नुहुन्थ्यो। केटाकेटीलाई भोक लाग्यो भने मकै चपाएर खुवाउनु पर्ने थियो।
जमाना कहाँबाट कहाँ पुगे।
कहाँबाट कहाँ पुग्यो
बाले राँगा कतिमा किन्नुहुन्थ्यो त्यतिखेर?
है।
राँगा किन्दाखेरि कतिमा किन्नुहुन्थ्यो?
खै त अब कति याद आउँछ,
सुक्खा मोहर 1 पैसा, आना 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 दाम। एउटा राँगाको कति पर्थ्यो बुवाले थाहा छँदाखेरि?
खोइ आफूले किनेर उ गर्ने अवस्था
जस अरूले किनेको हुन्छ नि, थाहा हुन्छ नि अरू अरूले किनेको।
हुन्छ। अहिले 40-50 हजार जाने त उ बेला 20-21 रुपियाँ पाउँछ।
20-21 रुपियाँ। कुखुरा
कुखुरा त अब भाले त बासेपछि मोहर पाक्यो भने उ गर्थे, कति
भाले बासेपछि एक मोहर पाक्यो
एक मोहर
भनेपछि कुखुरा बेच्नुभयो कि बेच्नु भएन?
है
कुखुरा बेच्नुभयो कि भएन?
बेच्थेन।
किनेर ल्याउनुहुन्थ्यो?
किन्दा नि बढी किन्ने होइन, बेच्न आफूले बेचिएन, त्यसमा लाभ छैन।
कहाँ कहाँको मान्छे हिँड्थ्यो यो बाटो बनेपा जानु?
यो देउपुरको उता त्यहाँ देउपुर देउपुरमा पर्खुलातिरको धेरै बाटो
कुन सरकार थियो नि बाजे? पञ्चायती कालतिर होला होइन, प्रधान पञ्च होला, को प्रधान पञ्च थियो?
प्रधान पञ्च त पहिले भएको यो धुम्चेलबाट आएर बसाएको एउटा ठकुरी लल्लु कुमार भन्ने थिए प्रधान पञ्च
त्यो कुन्टामा बजारै थियो त्यतिखेर?
होइन।
कुन्टामा बजारै थियो?
थिएन, कुन्ता त घरै थिएन।
कसरी बन्यो त त्यहाँ बजार?
अब खोइ कसरी कसरी परिवर्तनले बेग्लै भएर आयो।
पहिला को बस्न आयो त्यहाँ मान्छे?
पहिला त त्यही गाउँतिरकै उनीहरूको घर माथि बस्ने घर चाहिँ माथि, जग्गा तलतिर त्यहीँ थिए बस्ने।
पछि बाटो खुलेपछि बजार भयो।
पछि खुल्यो बाटो खुलेपछि त्यहाँ त घरै थिएन।
बाटो खन्ने बेला श्रमदान पनि गर्नुभयो कि?
है
श्रमदान पनि गर्नुभयो कि?
श्रमदान गरेर खने नि पैसा त्यो हिउँबाटोदेखि उतासम्म त्यो कोदारी जाने बाटो कोदारीको उसम्म श्रमदानले अलिअलि खनेको
तपाईँले पनि खन्नुभयो?
गएँ के
भन्नु न, त्यो बेला बाटो खन्दाको अनुभव बताउनु।
है
त्यो बेला बाटो खन्दाको अनुभव बताउनु न, कस्तो थियो?
खोइ के अनुभव भएन।
कोदालो साबेल बोकेर जानुभयो होला?
कोदालो फलानासँग जाने बाटो त्यसरी गाउँतिर जम्मा हुनु पऱ्यो है, कहाँ त हो भनेर
बाजा बजाउँथ्यो कि मुखले भन्ने?
मुखले भने
ए, अनि यो मण्डनतिरको जोगीहरू छ नि, बाजा बजाउने थियो घर घरमा, पहिला पनि बजाउँथे?
भयो। त्यो फेरि लाउँदा भन्दा
अँ, फेरि लाउने।
पहिले नि भयो त्यो त
कहाँ कहाँ बजाउँथे उनीहरूले चाहिँ? कहाँ कहाँसम्म बजाउन जान्थे फेरि लाउन?
खोइ जान्छ कहाँ कहाँ जान्थे, त्यतातिर आउँदाखेरि भयो
हाम्रो घरमा नै आउँथ्यो।
होइन।
यहाँ घरमा नै आउँथ्यो।
अँ त्यो
के गर्नु पर्थ्यो तिनीहरू आएपछि?
केही पनि गर्नु पर्दैन थियो, के गर्नु, के फेरि पासी भन्थे। कति धान अलिअलि दिने,
कति दिनु पर्थ्यो धान?
कोही त 4 महिना पनि दिन्छन्, कोहीले एक पासी
आजभोलि पनि बजाइरहेछन्, फेरि लाउँछन्।
है।
आजभोलि पनि फेरो लगाइरहेछ। बाको मिट छ कि छैन?
है
मिट लाउनु भएको छ कि छैन बाले?
कसले छैन, मैले मिट लगाएको
कोही पनि छैन मिट?
छैन
मिट लाउँछु भनेर आयो कि आएन कोही?
छैन
त्यतिखेर खुब मिट लाउँथे नि मान्छेहरू, त्यतिखेरका मान्छेहरू खुब मिट लाउँथे नि।
है। मिट लगाएको
त्यतिखेर पसल पनि थियो बाजे, पसल पनि थियो त्यो मैदानमा।
थिएन, पसल त थिएन, यही कहीँ
सामान किन्न चाहिँ कहाँ जानु पर्थ्यो?
सामान किन्न त्यही कहिले बनेपा भक्तपुर त्यस्तै।
यो बाटो चाहिँ कहिलेदेखि खुलेको थाहा छ? बाजेलाई थाहा हुँदाखेरि बाटो थिएन होला यहाँ।
यो बाटो खुलेको धेरै पनि याद होइन।
त्यस पहिला बाटो थिएन, बाजे यहाँ हुँदाखेरि बाटो थिएन नि, मेलम्ची जाने बाटो थिएन नि, यस्तो गाडी चल्ने।
बाटो त थियो यस्तै, यही खोलो खोलै खोला हिँड्नुपर्ने गोरेटो सँगसँगै मान्छे चाहिँ हिँड्थे।
निशानको लागि मात्रै नभई अघिको मेरो प्रश्न त यो हाम्रो टोटल ब्यान्डको लागि पनि थियो।
फोटो खिच्नु लाग्यो क्या हो बाजेको?
Thank you sir.